कान्तिपुर के गलत गरेको थियो? ठिक छ, कैलाश सिरोहिया गलत छ भने कैलाश सिरोहिया भनेको आज नेपाल आएको मान्छे त होइन। के देखिन्छ भने म पावरमा छु, मेरो विरुद्धमा कोही बोलिस् भने हिजोको राणा राजा जस्तो, हिजोको जुन तानाशाह प्रवृत्ति जस्तो कोही बोल्यो भने त्यसलाई तुरन्त समातेर ल्याऊ भनेर म भन्छु र तँलाई म बोल्न दिन्न। कुन दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आयो, तपाईँ हेर्नुहोस्, हामीले नेपाली भनेर बाहिर गयो भने भन्न लाज हुन्छ कि तेरो देशको गृहमन्त्री यस्तो छ। तपाईँकै बारेमा सही कुरा लेखेको भरमा तपाईँले उसलाई पावरको दुरुपयोग गरेर जारी गराइएको पत्रिका के भन्छ। तथापि हामीलाई डर लागेको छ, हामी डराएका छौँ कि लोकतान्त्रिक सरकारले के गर्न खोजेको हो। त्यही अहिले गृहमन्त्री हिजोको दिनमा मैले अघि नै भने पदमा गइसकेपछिको अवस्था र पदभन्दा पहिलाको अवस्था, तपाईँहरू जस्तै पत्रकारिता गर्ने बेलामा उहाँहरूले एउटा एउटा कुरालाई ठुल्ठुलो स्वरले, हाम्रो ऋषिजी के उछलेर बोल्नुहुन्छ त्यो मलाई ठुल्ठुलो स्वरले हाम्रो रविजीले उछलेर बोलेको हामी सुनेका थियौँ। उहाँले कैयौँ घर परिवार विहीन गराउनु भयो, त्यो पनि हामीलाई थाहा छ। कैयौँलाई बर्बाद पार्नुभयो, देशका कैयौँ निकायलाई, कैयौँ व्यक्तिहरूलाई, कैयौँ भावनाहरूलाई, कैयौँ परिवारलाई उहाँले कहाँदेखि कहाँ पुर्याउनु भयो त्यो पनि हामीलाई थाहा छ। तथापि हामीले के भन्यौँ भने आज तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँले नै भनेको कुरा, हिजोको दिनमा तपाईँले मिडियामै भनेका कुरा, तपाईँले नै माग गरेको कुरा आज तपाईँसँग नेपाली जनता माग्दैछन्। हाउसभित्र चाहे त्यो नेपाली कङ्ग्रेस होस्, हाउसभित्र चाहे लोकतान्त्रिक समाजवादी पार्टी होस्, हाउसभित्र चाहे जसपा नेपाल होस्, चाहे राप्रपा होस्, चाहे जनमोर्चा होस्, त्यो सबै भनेको जनता हो, जनताको प्रतिनिधि हो। उहाँले व्यक्ति नलिनुहोस्, उहाँ सांसद मात्र होइन, उहाँ जनप्रतिनिधि हो, जनताको प्रतिनिधि हो। आज नेपाली जनताले के हेर्दैछ भने हिजोको दिनमा आम नेपालीमाथि कुनै पनि क्वेसन मार्क हुँदाखेरि तुरन्त उसलाई पक्राउ जारी हुने, तुरन्त उसलाई समात्ने र राज्यका निकायमाथि छानबिनका लागि गठन हुने विगत कैयौँ सैकडौँ उदाहरणहरू छन्। तर आज तपाईँ गृहमन्त्री भइसक्दा किन नहुने? किन तपाईँमाथि छानबिन कमिटी गर्न नहुने? तपाईँ यत्रो प्रमाणै प्रमाण छ, सीआईबीको रिपोर्टमा त्यत्रो हाम्रो गगन थापाजीले पुरै रिपोर्टै सार्वजनिक गर्नुभएको छ, त्यो तपाईँहरूकै मिडियाबाट हामीले पनि थाहा पाए। कान्तिपुर के गलत गरेको थियो? ठिक छ, कैलाश सिरोहिया गलत छ भने कैलाश सिरोहिया भनेको आज नेपाल आएको मान्छे त होइन, विगत पनि बसेका थियो र भोलि पर्सि पनि बस्थ्यो। तर आज यही गृहमन्त्रीको पालामा उसलाई पक्राउ जारी गर्नुपर्ने? यसले सिधा के देखिन्छ भने म पावरमा छु, मेरो विरुद्धमा कोही बोलिस् भने हिजोको राणा राजा जस्तो, हिजोको जुन तानाशाह प्रवृत्ति जस्तो कोही बोल्यो भने त्यसलाई तुरन्त समातेर ल्याऊ भनेर म भन्छु र तँलाई म बोल्न दिन्न। यो हाम्रो सौभाग्य हो कि हामी नेपाली जनता एउटा बहुसंख्यक बहुधार्मिक लोकतान्त्रिक प्रवृत्तिका छौँ। नेपालमा कसैको तानाशाह चल्न सकिरहेको छैन। हिजोको दिनमा एक सेट तानाशाह आए, जन्मे र त्यतिकै बर्बाद भएर गए। आज लोकतन्त्रको वार्डमा कुनै पनि व्यक्ति तानाशाह बन्न खोज्छ भने उसलाई नेपाली जनता कदापि मान्दैन। आदरणीय साथीहरू, रवि लामिछानेजी यो हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँमाथि नेपालमा नेपाली जनताले धेरै ठुलो सम्भावना हेरेका थिए। उहाँ यो युवाहरूको पार्टी हो। विगतका पार्टीले दोहोऱ्याएका गल्तीहरू, विगतका पार्टीले सुस्त गतिमा जुन हिँडेका अवस्थाहरू छन् त्यसमा अलि उहाँले फास्ट ट्र्याकमा हिँड्नुहुन्छ। उहाँले जुन गल्ती विगतका पार्टीले गरेका थिए त्यो गल्ती उहाँ गर्नुहुन्न। देश र विदेशमा देशको नाम रोशन गर्नुहुन्छ, विश्वमा नेपालको नाम रोशन गर्नुहुन्छ र ठुलो आशा गरेका थिए। तर जुन दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आयो, तपाईँ हेर्नुहोस्, हामीले नेपाली भनेर बाहिर गयो भने भन्न लाज हुन्छ कि तेरो देशको गृहमन्त्री यस्तो छ, तेरो देशको नेता यस्तो छ, कोही के काण्डमा छ, कोही के काण्डमा छ। यस्तै हामी देश बनाउन खोजेका थियौँ। यसैको लागि नेपाली जनताले भोट दिएर जिताएको हो। नेपाली जनताले हेरेको परिवर्तन यही हो, यही हो तपाईँको नयाँ नौलो पार्टी, यही पार्टी हो। यो जनताले होइन मेरो देशको कायापलट हुन्छ, अब चाहिँ राजनीति सुधार हुन्छ, अब देश अगाडि बढ्छ भन्ने जुन सपना देखाएको थियो, यही हो सपना। उहाँले त गलतलाई इमिडिएट गलत उहाँले भन्नु पर्थ्यो, ल म अध्यक्ष पनि पार्टीको छोडेँ, म गृहमन्त्री पनि छोडेँ, पार्टीको अध्यक्षको जिम्मा लगाएँ, जब छानबिन होस्, जबसम्म छानबिन हुँदैन तबसम्म कुनै पनि पदमा बस्दिनँ। उहाँले छानबिन गराउनु पर्थ्यो, उहाँले छानबिनबाट क्लिन चिट लिनु पर्थ्यो। जनताको उहाँले गलत गरेको छ भने सजाय भोग्नु पर्थ्यो, छानबिनबाट क्लिन चिट लिएर ल म राजनीति गर्छु, नत्र भने उहाँ ब्याकडोरबाट हाम्रो छ नि, हाम्रो एउटा सानो आरोपमा जेपी गुप्ता सजाय भोगेर आज ब्याकडोरमा बसिराख्नु भएको छ। उहाँभन्दा बढी पढे लेखेका, म यी सबैको सामने भन्न चाहन्छु, रवि लामिछाने भन्दा बढी पढे लेखेका तपाईँहरूकै पत्रकारिताबाट आउनुभएका, देशको उच्च पदमा पुग्नुभएका जेपी गुप्ता आज पनि सरेन्डर गरेर बसिरहेछन्। पूर्व सञ्चार मन्त्री हुनुभएका रविजीभन्दा बढी डिग्री पनि उहाँसँग छ। रविजी उहाँलाई बसाउनु भने उहाँभन्दा बढी तर्क पनि उहाँ गर्नुहुन्छ, बढी अनुभव पनि उहाँहरूसँग छ। खुमबहादुर खड्का भित्र जानुभयो, उहाँको के गल्ती थियो? ए राज्यले बनाएको गल्ती होइन, उहाँ सही स्वीकार्नुभयो, जेल जीवन काट्नुभयो, उहाँ पनि नेता हुनुहुन्थ्यो नि। आज तपाईँ किन डराउनु भएको छ? गल्ती गर्ने बेलामा गर्नुहुन्छ। अब हामीसँग पनि पैसा भएको भए हामी त दुनियाँ जे पनि गर्थ्यौँ नि, तर हामी लुट्न सिकेनौँ, लुट्न सिकाइएन। हामी पनि विद्यार्थी राजनीतिबाट आएको मान्छे हो, नखाइ नखाइकन काम गरेको मान्छे हो। दिनभरि आन्दोलन हुन्थ्यो, भोकै बस्थ्यो, र बेलुका समातेर लग्थ्यो कुनै कुनै कारणले। हामी अघि सल्लाह गर्दै थियौँ, कैयौँपल्ट हामी जेल गएको मान्छे हो। किन लड्यौँ? कि देशलाई राम्रो होस् भनेर। हामी पनि लुटेको भए, हामी पनि लुट्न सिकेको भए जे पनि हुन सक्थ्यो। आज हेर्नुहोस् त, तपाईँलाई थाहै छ दामको कति महत्त्व छ भन्ने कुरा नेपालमा। दाम दिएपछि त्यहाँ जे पनि हुँदो रहेछ, जे पनि सुन्दो रहेछ, त्यो प्रमाणित गर्नुभएको होइन। मेरो कन्सर्न के हो भने छानबिन समिति कुनै पनि बहानामा गृहमन्त्रीजीलाई त्यसबाट उन्मुक्ति दिनुहुन्न। उन्मुक्ति दियो भने, मानव उन्मुक्ति दियो, उहाँको नाम लेखिएन, टासटुस पारियो भने देशमा लोकतन्त्र समाप्त भएको अनुभूति हुन्छ। जनताले फेरि त्यही रवैया, त्यही मानसपटलले काम गर्छन्। यो देशमा पावर पुगेपछि जे पनि हुँदो रहेछ। यो देश भनेको आम जनताको देश होइन, यो देश भनेको कानुन राज्यको देश होइन, यो देश भनेको सिस्टम र विधि प्रक्रियाबाट चल्ने देश होइन, यो देश भनेको सत्ता र शक्तिले चल्ने देश हो, पैसा र पावरले चल्ने देश हो। पैसा पावर भएपछि त जेसुकै कुकर्म गर्नुहोस्, नेपाल सरकारले माफ गरिदिन्छ भनेर उदाहरण बन्छ। त त्यो उदाहरण मेटाउनको लागि, देशलाई राम्रो बनाउनको लागि, देशलाई विधि प्रक्रियाबाट चलाउनको लागि, आम जुन विगत जुन के भन्छ बच्चाहरू छन् उसको भविष्य उज्जवल गर्नको लागि र नेपालको बारेमा विश्व मानस पटलमा र राम्रो चित्र विचित्र बनाउनको लागि यो कुरालाई सही तरिकाले छानबिन हुनैपर्छ भन्ने म बडा जोरदार तरिकाले पार्टी हामी विपक्षमा छँदैछ र यहाँबाट तपाईँहरूको सामु पनि म माग गर्न चाहन्छु। र यो कुरा अझ कैलाश सिरोहियाजीको बारेमा अघि नै भने, कैलाश सिरोहियाजी गलत के गरेका छन्, सही के गरेका छन्, के अवस्था छ, त्यो छानबिनको प्रक्रिया हो। त्यो पुष्टि गर्ने अधिकार अदालतको होला। त्यो पुष्टि म न्यायाधीश होइन, म प्रधान न्यायाधीश होइन, मेरो बेन्चमा पनि के भएको छैन कि म गएर क्लिन चिट दिउँ या पुष्टि गरौँ। तथापि आज के देखियो भने रवि गृहमन्त्रीजीको बारेमा, रविजीको बारेमा लेखेकै भरमा आज कान्तिपुरै यस्तो पत्रिका हो जो उहाँको एउटा एउटा कुराको खण्डन दिएर न्युज बनेको छ। आज कान्तिपुरै यस्तो पत्रिका हो कि सम्पूर्ण उहाँको बारेमा जे कुरा व्यथिति फैलाउने प्रयास गरियो, ढाकछोप गर्ने प्रयास गरियो, एउटा एउटा कुरालाई प्रष्टताका साथ जनसामु के भन्छ ल्याउने प्रयास गरिएको छ। यस्तोलाई निमोट्नु, बर्बाद गर्न खोज्नु, यो तरिकाले गर्न भनेको हामीले के देखिन्छ भने तपाईँकै विरुद्धमा, तपाईँकै बारेमा सही कुरा लेखेको भरमा तपाईँले उसलाई पावरको दुरुपयोग गरेर जारी गराइएको पत्रकार के भन्छ पक्राउ पुर्जी भनेको रूपमा हामी लिएका छौँ। हो, हामी भन्छौँ गलत गरेका छन् भने कारवाही हुनुपर्छ, तर गलत गरेर सही गर्ने समय हो। हिजो किन क्षमा थिएन उहाँलाई? हिजो पनि सरकार थिए। केही दिनपछि ठिक छ, तपाईँ गृहमन्त्री भइसकेपछि, हटिसकेपछि हुन सक्थ्यो, उहाँले त पक्राउ पर्ने अवस्था बन्न सक्थ्यो। तर आजको दिनमै रातारात उहाँलाई के भनिन्छ कि ब्ल्याकमेल गरिन्छ, हटा न्युज नलेख, नमानेपछि उहाँमाथि पक्राइ पुर्जी जारी गर्छ। म भोलि हामी तपाईँ एउटा देशको यस्तो शक्तिशाली मान्छे, कान्तिपुर भनेको देशको शक्तिशाली पत्रिका हो, यो पत्रिका र पत्रकारलाई यस्तो गर्छ भने हामी तपाईँको अवस्था के छ देशमा अलिकति सोच्नुहोस् त। हामी तपाईँले कुनै पनि बेला 2-4 लाखको आवश्यकता पर्यो भने त्यो पनि निकाल्न गाह्रो अवस्थामा छौँ हामी, इमर्जेन्सी अवस्थामा छौँ हामी। देशको इन्कम तपाईँलाई थाहै छ, देशको सेभिङ तपाईँलाई थाहै छ, यो अवस्थामा छौँ हामी।